कोही व्यक्ति घर छाडेको 54 वर्षपछि फेरि घर फर्केर आउँछ। यो सुन्दा तपाईहरूलाई अचम्म लाग्न सक्दछ। यस्तै भएको छ भक्तपुरको सिपाडोलमा। घर छोड्दा 21 वर्षका लक्का जवान केदार थापा 78 वर्षका वृद्ध अवस्था भएपछि आफ्नो जन्मथलो फर्किएका हुन्। विवाह गरेको 7 महिनामा श्रीमती र आँखा नदेख्ने बाबुआमा छाडेर गुमनाम भएका थापा 81 54 वर्षपछि आफ्नो घर खोज्दै आएपछि यति बेला परिवारमा खुसी छाएको छ। यति लामो समयपछि घर फर्किएका उनलाई हेर्न घरमा दैनिक छरछिमेकको घुइँचो लाग्न थालेको छ।
श्रीमतीले अब के भन्नु, त्यो भन्दाखेरि त यो उल्टीपुल्टी हुन्छ। म पनि पागल जस्तो पनि, श्रीमती पनि। गल्ती भुल मेरो कापी हो, उसको होइन, मैले छोडेर गएको। म नआए पनि चिठी मैले बिचबिचमा दिनुपर्ने काम थियो, मैले दिइनँ। अब चिठी दिँदाखेरि के खोज्छस् काना आएको भने जस्तो चाहिँ नि हुन्थ्यो बाटो। फेरि म खोदाड गर्न आउँछन्, यतापट्टि यो यत्र भइगए भो भनेर त्यसरी बसेको म आजसम्म।
विवाह भएको 7 महिना पनि नपुग्दै आफूलाई छोडेर हिँडेका श्रीमान लामो समयपछि घर फर्किएकोमा उनकी श्रीमती 69 वर्षीय हिरा थापा भने खासै खुसी देखिनुहुन्न। श्रीमान घर आएदेखि उहाँको आँखाबाट आँसु बगिरहेका छन्। 18 वर्षको कलिलो उमेरमा विवाह गरी छाडेर गएपछि श्रीमान फर्किँदा पनि उनी मुस्कुराउन सकिरहेकी छैनन्।
उसो बाउको आमाको त माया भने मेरो माया हुन्छ त नभएर उसको माया मेरो माया नभएर त्यतिसम्म गरेर ऊ बसेपछि अनि उसको माया त भएन म माथि भयो भनेदेखि अनि मेरो सासू ससुराले कसलाई छोडेर जानु मैले मेरो सासुलाई पनि छोडेर गयो भनेदेखि सासू ससुरा कहाँ गएर बस्ने, कसले पाल्छ त त्यो त कानो सासू ससुरालाई भनेर मैले पालेर बसेर आज दिनसम्म बसेर बाजे बजै स्वर्ग जानुभयो। अब काजकाम गरेर बसेर अहिलेसम्म यो बसी नै रहेछु धुरी धुवाएर सासु ससुराको।
तर माया मारिसकेको परिवारको सदस्य एक्कासी लामो समयपछि फर्किँदा खुसी लागेको अन्य आफन्तहरू बताउँछन्।
खुसी हो म त, किनभनेदेखि मेरो त दाइजै हो होइन, कान्छो बाउको छोरो हो होइन। हामी एकै ठाउँमा खेल्थ्यौँ खान्थ्यौँ। अनि 13-14 वर्षको उमेरमा म पनि परदेश लागेँ। अनि धनगढीमा गएर पुलिसमा जाहेर पनि खाएँ।
54 वर्षपछि घर फर्कदा केदार थापालाई धेरैले सजिलै चिन्न सकेनन्। थापालाई चिन्न धेरैलाई धेरै समय लाग्यो। गुमनाम व्यक्ति लामो समयपछि फर्कदा परिवार र आफन्तमा खुसी छाएको छ भने श्रीमती हिरा थापामा भने अझै खुसी छाउन सकेको पाइँदैन। लामो समय आफ्नो गुमनाम श्रीमानको आशमा दृष्टिविहीन सासू ससुरा स्याहारेर बसेकी श्रीमती हिरा थापालाई श्रीमान विहीन भएर पनि घर सम्हाल्न भने सिकाएको छ। क्यामेरामा गोविन्द गिरीका साथमा अप्सरा गौतम, सामाजिक ब्युरो।
छोरीलाई एउटा चाहिँ गाजमुन ल्याएर पनि तपाईँले पाल्नुहुन्छ, मैले दिएँ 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 भनेर बिहा गर्न जाँदाखेरिमा पनि म उनीहरू मेरो जेठान उनीहरूकाहरू दुई भाइ गएर यहाँ के भन्छ हो, के देउता थान भन्छ हौ यहाँ, यी त्यही देउता थानमा राखेर बिहा गरेको, के देउता भन्छ हौ यहाँ। ऊ माइलामाको ससुराली के गाउँ रे यहाँ, डिम्बु, डिम्बुबाट जाँदा उन त के देउता थान भन्छ, माथि पहाडमा पर्छ हो, अनि ती राखेर बिहा गरेको।
तपाईँलाई जुन छ नि 55 वर्षपछि जसरी यहाँ आउन एउटा कसैले उत्प्रेरणा दिन्छ, कसैले घचघचाउँछ नि, जस्तो तपाईँलाई अन्तर्मनदेखि याद त आइरहेको थियो, तर यत्रो लामो समयपछि अकस्मात आफू जन्मेको स्थानकोमा कसरी आउन मन लाग्यो?
म गएको हो नि त्यहाँ। अब भगवान्ले त्यस्तै आउँदा आउँदै आइयो। अब सालीलालले पनि जाउँ भन्ने भएकोसँग भेटघाट हुन्छ, जाने त गइगए, भएकोसँग भेटघाट हुन्छ, उहाँ पनि जाउँ भेटघाट गरौँ। अनि जति छन् छन्, जति जाने जानी गइगए। अनि उताबाट चाहिँ सबै खबर बुझेर आएर श्री पशुपतिनाथको दर्शन गर्नु भनेर यति नै हो हजुर, यति नै उनले म आएको। आउँदाखेरि सबै खबर बुझ्यो, तर काजकाम त मैले उहाँ पनि गरेँ, तर हाम्रो राज समाज दाजुभाइले गर्दाखेरिमा उहाँ गरे या गरे गरेन, उहाँहरूलाई अनविश्वास भयो। त्यो अनविश्वासको खातिर अहिले म डबल यहाँ गर्दैछु।
गर्नु त मैले उहाँ पनि गरेँ। अहिले मैले गरेको 6 वर्ष भयो, एक वर्ष त बर्खन्तै भइगयो। अब 5वटा चाहिँ मैले तिथि गरिसकेँ, बुझ्नुभयो नि।
तपाईँको जन्म कहिले र कति वर्षमा उता जानुभयो?
म 20 पुगेर 21मा गएँ होला उता, होइन भाइ?
हो, 21।
20 पुगेर 21मा गएँ।
अहिले कति वर्षको हुनुहुन्छ?
97 सालको जन्म होइन,
त्यहीँबाट हिसाब गर्नुहोस् अब
अहिले 76।
कति वर्ष भयो भन्ने कुरो। 97 साल असार 8 गते शुक्रबार दिन 1 बजेको जन्म अरे माताजीले मलाई भन्नुहुन्थ्यो।
तपाईँको नाम के?
मेरो नाम केदार हो,
केदार के?
केदार
केदार थापा, थापै हो म। अब यी जति छन् मेरा चाहिँ दाजुभाइ हुन्।
अब तपाईँको बाँकी जीवन आसाममा बिताउनुहुन्छ कि अब यहाँ भक्तपुरको सिपाटोलमै बिताउनुहुन्छ?
म जन्मिएको चाहिँ जन्मभूमिलाई म माया मार्दिनँ, म यहीँ नै आउँछु, म यहीँ नै आउँछु। जो जति छ मेरो आसाममा त्यसलाई सुक्री बिक्री गरेर म यहीँ नै आउँछु, म बस्दिनँ आसाम। मेरो भन्ने दाजुभाइ वहाँ त कोही पनि छैन, छन् नेपाली, तर यति पराई छन्। आफ्नोको जस्तो चित्त दुख्ने माया मोह पराईको अलिक दूरै हुन्छ।
आसाममा तपाईँको परिवार छ नि त, परिवारलाई के भन्नुहुन्छ?
परिवारलाई पनि म यहीँ लिएर आउँछु।
उनीहरू मान्छन्,
मान्छन् त? काम साम उतै छन्। अनि
अच्छा, एउटा कुरो हो, उनीहरू जति मन्जुर भएनन् मानेनन् भने उनीहरू यहीँ बस्छ आसाममै, म भएको छोडिदिन्छु म उनीहरूलाई, तिमीहरू गरी खाऊ। ऊ पनि त छोरो यही हो, अरू पनि छन् छोरा तिन भाइ। छोरीको त बिहा गरेर दिएको, त्यो छोरीको त मलाई ऊ भएन होइन।
के त आउँछ जान्छ।
उनीहरू यहाँ जति आउन मान्दैनन् भने उहाँको तिमीहरूले गरी खाऊ, मलाई दरकार छैन। कर लाएर म गर्दैन, हात लाएर तिमीहरू हिँड्यो, म त म ल्याउँदिनँ।
जस्तो तपाईँ हिजो बिहान आइपुग्नुभयो,
हिजो बिहान आयो
तपाईँको श्रीमतीले तपाईँलाई चिन्नुभयो कि भएन?
श्रीमतीले अब के भन्नु, त्यो भन्दाखेरि त यो उल्टीपुल्टी हुन्छ। म पनि पागल जस्तो पनि, श्रीमती पनि गल्ती भुल मेरो कापी हो, उसको होइन, मैले छोडेर गएको। म नआए पनि चिठी मैले बिचबिचमा दिनुपर्ने काम थियो, मैले दिइनँ। अब चिठी दिँदाखेरि के खोज्छस् काना आएको भने जस्तो चाहिँ नि हुन्थ्यो बाटो। फेरि म खोदाड गर्न आउँछन्, यतापट्टि यो यत्र भइगए भो भनेर त्यसरी बसेको म आश्रममा।
बस्नु त बस्नुभयो, यहाँ घरमा आइसकेपछि उहाँले तपाईँलाई चिन्नुभयो कि भएन, तपाईँले उहाँलाई चिन्नुभयो कि भएन पहिलोचोटि देख्दाखेरि?
अब मलाई देख्दाखेरि म ऊ रुन थालिहालेँ, मैले पनि देखेँ, मैले चिनिहालेँ, म पनि रुन थालेँ, हाम्रो दुवैजना रुवाबासी चलिहाल्यो। सामनै बोलाएर सोध्न सक्नुहुन्छ।
अनि जस्तो यहाँ त आउनुभयो, मेरो घर यहीँ हो भन्ने कुराहरू कसरी पत्ता लगाउनु भयो, अथवा तपाईँलाई जानकारी थियो मेरो यहाँनिर घर छ, यस्तो छ भन्ने जानकारी थियो?
अब दाजुभाइ खलकले मलाई गाडीमा हालेर ल्याउनु भयो, यहीँ ल्याएर नमाइदिनु भयो, तेरो घर यहीँ हो, यहीँ बस, त पन्छेर बस, काजकाम हामी गर्दै गर्छौँ, अरू बाद बाँकी कुरा पछाडि हुँदै जान्छ। ए भाइ यो सोध्नु।
तपाईँ नेपाल आउँदा सुरुमा कसको घर जानुभयो?
पहिला म जाँदा सुरुमा मेरो बहिनी घरमा गएँ, बहिनीको घरमा गएँ, कालीकोटे खड्का, गोपाल हो मेरो ज्वाइँको नाम, मेरो बहिनीको नाम हो गुनी। अझ एउटी बहिनी त आइपुगेको पनि छैन, राधिका, यी कता दिएको छ अरे म जान्दिनँ, आइपुगेको पनि छैन, बहिनीको घरमा गएँ म।
राधिका त
त्यो बेलाका तपाईँका दौतरीहरू हुनुहुन्थ्यो नि, तपाईँले दुई चारजनाको नाम भन्न सक्नुहुन्छ जो तपाईँसँग निकट भएर खेल्ने, सँगै घुम्ने गर्नेहरू नाम भन्न सक्नुहुन्छ?
त्यो पहिलाको चाहिँ हाम्रो पार्टी चौरमा त पहिलाका नाम चलेका मान्छेहरू भनौँ भने नेपाल सिंह जिम्मल भन्थे, एउटा बलबहादुर भन्थ्यो उसकोदेखि घरदेखि पछाडि।
हजुर।
अनि यता यही घर गाउँमा पनि हाम्रा उतापट्टि यो डोलेश्वर महादेव जट्टा सुकाउने चौर छ यत्रो ठुलो, उहाँ हाम्रो दार्जिलिङ सुबेदार थिए, ऊ पशुपति भन्ने थिए, त्यो दाजुभाइ नै हुन्। गाउँमा पनि त्यो ठुलो काका माइलो काका भन्ने एउटा हलदार थिए, एउटा सुबेदार, यिनीहरू सबै थिए। अब तपाईँहरूले सोधखोज गर्न सक्नुहुन्छ मैले जानेको कुरो।
तपाईँको साथीहरूको नाम?
यो गाउँघरका पनि अब साथी त के भन्नु, 5 महिना मुनिको यही, अरू चाहिँ अब दाजुहरू सबै गइहालेछन् स्वर्गीयवास।
अब मेरो ठुलो दाजु पनि गएछ गोवर्धन, गोपाल पनि गएछ माइली सेकेन्ड स्वर्गवास। कृष्ण भक्ति भनी त्यो 3 नम्बरको माइली बडीबाउको छोरो उसैको ऊ पनि स्वर्गवास। सबै गइसकेछन्। जाने त भेटघाट भयो, जाने त गइगए।